म जीएन शर्मा। अहिले संसदमा, संसददेखि सञ्चार माध्यममा पनि एउटा विषयले निकै महत्त्व पाएको छ। यो विषयको चर्चा भइरहेको छ। पूर्वाधार मन्त्री सुनिल लम्साल। सुनिल लम्साल पूर्वाधार मन्त्री, उनी देश दौडामा जस्तो निस्किन्छन् बेला बेलामा। धेरैवटा जिल्लामा उनले भ्रमण गरेको पनि चर्चा सुनिन्छ सञ्चार माध्यममा। उनै पूर्वाधार मन्त्री सुनिल लम्साल भर्खरै मात्रै पश्चिमतर्फ गएका थिए, कर्णालीमा। त्यहाँ पुगिसकेपछि उनी बिमारी भए, छोटकरीमा भन्दा बिमारी भइसकेपछि उनलाई हेलिकप्टरमा ल्याइयो। यति नै हो कुरो। जम्मा जम्मी के हो भने घुम्दै जाँदा भनौँ अथवा अनुगमनमा भनौँ अथवा मन्त्री कर्णालीमा पुग्दा मन्त्रीलाई थकान भयो, ज्वरो आयो अथवा यस्तै केही भयो, उनी बिमारी भए र उनलाई असहज भयो भनेपछि उनलाई हेलिकप्टरमा ल्याइयो काठमाडौँ। जे होस् मन्त्रीले हेलिकप्टर चढे उनलाई असहज भइसकेपछि। यो विषय अहिले सञ्चार माध्यममा पनि त्यत्तिकै चर्चामा छ, संसदमा पनि त्यत्तिकै यो विषयले चर्चा पाएको छ। त यो विषयले किन चर्चा पायो त भन्दा पूर्वाधार मन्त्री सुनिल लम्साल अब जिल्लाको भ्रमणमा भनौँ अथवा पूर्वाधारका विषयमा जानकारी लिनलाई घुम्दै जाँदा कर्णालीमा पुगे। त्यहाँ पुगिसकेपछि उनी बिमारी भए। बिमारी भइसकेपछि उनलाई हेलिकप्टरमा ल्याइयो। के उनी गम्भीर बिरामी हुन् त? त्यो पनि होइन, किनभने उनी निकै असहज महसुसै गरेका थिए भने पनि उनी अस्पतालमा हुनुपर्ने हो। तर सञ्चार माध्यममा आए अनुसार उनी अस्पतालमा पनि छैनन् र भनिन्छ उनलाई ज्वरो आएको। अहिले हामी आम नागरिकलाई पनि ज्वरो, यो रुगा मर्गी, भाइरल ज्वरो पनि भनिन्छ, यो आइरहेको छ। दूरदराजका नागरिकको त के हालत होला? हामी अलिकति सहर बजारमा अस्पताल फार्मेसीको सुविधा पाउनेलाई त ठिक ठिकै होला, तर मन्त्री त्यस्तो धेरै बिरामी भएका होइनन् भन्ने कुरा पनि बुझ्न सकिन्छ, किनभने उनी अस्पतालमा बसेर उपचार गरिरहेका छैनन् र हेलिकप्टरमा काठमाडौँ ल्याइसकेपछि उनी अस्पताल गए। अस्पतालले पनि अब सामान्यतया चेक जाँच गरेर घरमै आराम गर्न भनेर पठाइदियो। सायद मन्त्री अहिले आराम गरिरहेका होलान्, पूर्वाधार मन्त्री सुनिल लम्साल। यो विषयमा सोमबार पनि संसदमा अलिकति चर्चा भयो र आज मङ्गलबार नेपाली कांग्रेसकी सचेतक बासना थापाले पनि यो विषय जोरदार ढङ्गले उठाइन्। उनले भनिन्, एकजना मन्त्री सामान्य बिरामी हुँदा 30-35 लाख रुपियाँ खर्च गरेर हेलिकप्टरमा आउनुपर्ने, ल्याउनु पर्ने, त्यही कर्णालीका जनता सिटामोल नपाएर सुत्केरी हुँदा त्यो समयमै उपचार नपाएर बेहालमा छ। वास्तवमै हो पनि। एकजना मन्त्रीलाई सामान्य रुगा मर्गी ज्वरो आउँदाखेरि अब यो भन्दा अरू के छ, सञ्चार माध्यममा आएका कुरालाई हामीले आधार बनाउनु पर्छ र त्यस्तो सरकारबाट पनि त्यस्तो कुनै जानकारी छैन, सरकारी तौरबाट पनि कि पूर्वाधार मन्त्री सुनिल लम्साल भनौँ न अस्वस्थको अवस्थामा रहेको भन्ने। तर एकजना मन्त्रीलाई सामान्य रुगा मर्गी ज्वरो अथवा यो प्रकारको बिरामी हुँदाखेरि हेलिकप्टरमै ल्याउनु पर्ने, 30-35 लाखै रुपियाँ खर्च गर्नुपर्ने, अनि त्यही कर्णालीका जनताले भनेका बेलामा सिटामोल नपाउने, बासना थापाको आशा यही थियो। र अहिले संसदमा पनि यो विषयले निकै चर्चा पाएको छ र कतिपय रासपाकै सांसदले पनि यो विषयमा प्रश्न पनि उठाए। प्रश्न के उठाए भने हाम्रा मन्त्रीहरूले कहाँ काम हुँदैछ, कहिलेकाहीँ ठिक छ, अलि महत्त्व दिनुपर्ने विषयमा मन्त्री आफै स्वयं पुगेर पनि त्यहाँ गएर ती विषयमा जानकारी लिनुलाई अन्यथा मान्न सकिँदैन। तर यो देश दौडामै मन्त्रीहरू कुद्न थाले भने त्यो निर्वाचन क्षेत्रबाट विजयी भएका जितेका प्रतिनिधित्व गर्ने सांसदको चाहिँ काम के हो भन्ने पनि एउटा आउँछ। किनभने संसद कानुन बनाउने थलो हो, त्यहाँ जनताका समस्या पनि राख्ने गरिन्छ, आम जनताका समस्या राखिन्छ, आम विषयका समस्या राखिन्छ र कानुन बनाइन्छ। कसरी सहज ढङ्गले नागरिकलाई सेवा सुविधा दिन सकिन्छ, कस्ता कस्ता कानुन अहिले आवश्यक छन्, नै विषयमा हुने हो। सँगसँगै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै संसदमा पुगेका सांसदहरूले पनि आफ्नो क्षेत्रको त पक्कै पनि समस्या उठाउँछन्। कुनै काम भएर भनौँ न समयमा नभइरहेको, किन नभइरहेको, के कारणले नभइरहेको, यी यावत जानकारी त निर्वाचित हाम्रा सांसदलाई आफ्नै पार्टीकाले पनि जानकारी गराउँछन्, सरकारवाला पक्षहरूले पनि जानकारी गराउँछन् भने मन्त्रीहरूको यो दौडा, देश दौडा पनि अलि असजिलो जस्तो चाहिँ लाग्छ मलाई। मैले अघि पनि भने, कुनै त्यस्ता ठाउँमा नगई नहुने पनि अवस्था आउन सक्ला, स्वयं मन्त्रीज्यू तपाईँ आइदिनु पर्यो, माननीय मन्त्रीज्यूले भन्ने पनि होलान्। तर सबै दौडामा मन्त्रीहरू दौडामा निक्लिरहनुपर्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ लाग्दैन। किनभने मन्त्रीले त कार्यान्वयनको पक्षलाई, किनभने सांसदहरू छन्, सिङ्गो कर्मचारी प्रशासन छ, निर्देशन गर्ने, जानकारी लिने, त्यस्तै पर्दा अनुगमनका लागि फेरि अनुगमनको टोली तयार गर्ने, काम भइरहेको छ कि छैन भनेर निरन्तर सम्पर्कमा रहने र आफ्ना संयन्त्रलाई परिचालन गर्ने होला। कि रिबन काट्न त गएका होइनन् मन्त्री, तर सबै कुरामा सबै देशैभरि प्रत्येक जिल्लामा कहाँ कहाँ विकास निर्माणका काम हुन्छन् अथवा अरू मन्त्रीसँग सरोकार राख्ने विषय, यो सबै ठाउँमा मन्त्री पुग्नुपर्छ भन्ने छैन। किनभने एउटा सामान्य उदाहरण हो, पूर्वाधार मन्त्री सुनिल लम्साल बिरामी भए, उनलाई असहज भयो भने उद्धार गर्नु अस्वाभाविक होइन, त्यसलाई अन्यथा मान्न पनि हुँदैन। तर सामान्य हामीले बुझ्दा सामान्य ज्वरो आउँदा, रुगामर्गी लाउँदा, थकान हुँदैखेरि मन्त्रीहरूलाई लाखौँ रुपियाँ राज्यको खर्च गरेर हेलिकप्टर चढाएर ल्याइन्छ भनेदेखि त्यसलाई सुशासन कसरी भन्ने? आम नागरिक त्यहाँ त्योभन्दा जटिल रोगले थलिरहेका चाहिँ नहुन सक्लान् र छन् नि त कैयन। कर्णालीमा मात्रै होइन, देशका विभिन्न ठाउँमा त्यो पहुँच नपुगेर, राज्यसँगको पहुँच नपुगेर, राज्यले सुविधा नपुर्याएर सिटामोल नपाउने पनि त लाखौँ जनता छन् नि, नागरिक छन् नि। त्यसैले यो कस्तो देखिँदैछ भने मन्त्रीहरू फिल्डमै जानुपर्छ, फिल्डमै गएर काम गर्दा हाम्रा मन्त्रीहरू फिल्डमा आए अथवा ती प्रत्यक्ष मन्त्रीहरू नै आएर काम हेरे, यो आफ्नो एउटा लोकप्रियता होला। तर एउटा मन्त्रीको जिम्मेवारी, उत्तरदायित्व र जवाफदेहिता भनेको त मन्त्रालय मार्फत त्यसको संयन्त्रलाई परिचालन गर्नुपर्ने हो जस्तो लाग्छ। र आज संसदमा कांग्रेस सचेतक बासना थापाले यो विषय उठाइराख्दा, प्रमुख सचेतकले यो विषय उठाइराख्दाखेरि कतिपय मन्त्रीले चाहिँ मन्त्रीहरू यसरी खटिरहेका छन्, कतिपय सांसदहरूले, है माफ गर्नुहोला, सांसदले, राजसभाका सांसदले यसरी मन्त्रीहरू खटिरहेका छन्, फिल्डमा जाँदा पनि जस नपाउने, मन्त्रीले फिल्डमा जाने होइन। ठ्याक्कै चाहिँ के हो भने मन्त्रीले फिल्डमा नगई नहुने होइन, नजाँदा पनि केही हुँदैन, संयन्त्रलाई परिचालन गर्न सक्ने क्षमता राख्नुपर्छ मन्त्रीले। हरेक ठाउँमा मन्त्री, हरेक होम पाइप पुरेको छ कि छैन मन्त्री, कलबोर्ड बन्यो कि बनिएन मन्त्री, यी यावत चिजमा मन्त्री न सांसद छन् नि त, सांसदले संसदमा भन्छन् नि त। त्यसैले यो सुशासन, रासपाले जसरी सुशासनको नारा लगाइराखिरहेछ र यी गतिविधि मैले मात्रै होइन, रासपाकै सांसदहरूले अहिले संसदमा यी विषयहरू उठाइरहेका छन्। आशिका तामाङले उठाएको विषय त्यो जनसरोकारको विषय हो। रासपाकै अन्य सांसदहरूले पनि मन्त्रीहरूले यसरी देश दौडामा निक्लनु भएन, मन्त्रीहरूले भ्रमण गर्ने होइन भनिरहेका छन्। ग्यासको कुरा छ, यतापट्टि शिक्षा र स्वास्थ्यमा लगाइएका करका कुरा छन्, बिजुलीका कुरा छन् भने रासपाले जुन प्रकारको एउटा नारा लगाएर त आयो, तर नारा र रासपाको सरकारको काम गराइमा यो तालमेल मिलिरहेको छैन। किनभने हिजो मात्रै सभामुखले समेत प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुनका लागि रुलिङ गर्नु परेको छ भने यो भनाइ र गराइमा एकरूपता देखिएको छैन र नागरिकले हेरि पनि रहेका छन्। र यही बेलामा रासपाले यो छुट्टै एउटा प्रसङ्गमा उठाउँला, अहिले फेरि यो निर्वाचनका लागि, स्थानीय तह निर्वाचनका लागि रासपाभित्र भनौँ न एउटा परीक्षणको रूपमा आउनलाई भदौ 1 गतेबाट उसले एउटा क्यान्डिडेट क्लब पनि सुरु गरेको छ। त अहिले के हो भनेदेखि यो के के सुनाएर यो परीक्षणपछि त्यो हाम्रा पार्टीका सांसद अथवा हाम्रा पार्टीका जनप्रतिनिधि यसरी खारिएर आउँछन् भन्ने कुरो सुनाउनुभन्दा अगाडि सरकारले गरिरहेका कामहरू पनि नागरिकले हेरिरहेका छन्। संसद कसरी चलिरहेको छ, संसदमा सरकारका सांसदहरूले कस्तो प्रस्तुति गरिरहेका छन्, स्वयं सरकारकै सांसदहरूले कस्ता प्रश्न पनि सरकारलाई नै पनि गरिरहेका छन्, आम नागरिकले के के सेवा सुविधा पाइरहेका छन् कि बोल्न जति सजिलो होला गर्न त्यति नै अप्ठ्यारो हुन्छ। त्यसैले यो लोकप्रिय नारा, लोकप्रिय लाग्ने खालका भनौँ न ती गीतहरू पनि कुनै कुनै यस्ता हुन्छन् कि 2-4 महिनामै ती गीतहरू यति माथि उठ्छन्, 2-4 दिनमा यति माथि उठ्छन्, तर ती गीतहरू पछि मान्छेले बिस्तारै सुन्न छोडिदिन्छ। त्यसैले जे जे बोलिन्छ नागरिक समक्ष ती पुरा पनि गर्दै जानुपर्छ र नागरिकले गर्दैछ, हामी गर्दैछौँ मात्रै भनिरहेका कुरा सुनिरहेका मात्रै छैनन् है, हामी के के गर्दैछौँ भनेर त्यो हेरी पनि रहेका छन्। यो रासपाका भनौँ न अब आउने स्थानीय तहका उम्मेदवारका विषयमा, प्रदेश तहका विषयमा जसरी रासपाको आन्तरिक पार्टीमा एउटा एक खालको भनौँ न परीक्षामा उत्तीर्ण भएर आउनुपर्ने कुरा छ, रासपामा नि यो सरकारबाट उत्तीर्ण हुनुपर्नेछ। रासपाले जे जे बोलेर आएको थियो ती कुराहरू हामी यति दिनमा यति गर्छौँ, यति दिनमा यति गर्छौँ भन्ने कुरा जुन सुशासनको नारा हिजो लगाएको थियो ती नारा नागरिकका कानमा अहिले गुन्जिरहेका छन् र ती नारा गुन्जन, त्यो नाराको गुन्जनसँगै नागरिकले रासपा सरकारका कामहरूलाई पनि निहालिरहेका छन्। फेरि पनि पूर्वाधार मन्त्री सुनिल लम्सालको स्वास्थ्य लाभको कामना गर्छु, तर यस्तो नगरौँ कि पहिला एउटा गीतै पनि छ नि, गरिबको चमेली बोलिदिने कोही छैन। यो गीत त वास्तवमा तिनै बोल जसको बोलिदिने कोही छैन तिनले गाउने गीत हो, तिनको गीत हो यो, जसले गाए पनि गीत गाउन पाइन्छ। तर गरिबको अझै पनि बोलिदिने कोही छैन, किनभने धनीलाई मात्र चैन छ यहाँ, गरिबलाई ऐन छैन भने जस्तो कोही सामान्य रुगामर्गी ज्वरो आउँदा यो देशमा हेलिकप्टर चढेर आउनुपर्ने, कोहीले सिटामेल नपाउनु पर्ने यहाँको हालत यस्तै छ साथी, बेहाल बेहाल छ भने जस्तो यो गीतको पनि सम्झना आउँछ बेला बेला। खैर जे होस्, सरकारले रासपाले बोलेको हिजो जे जे थियो ती कुराहरू हाम्रो सरकारले क्रमशः पुरा गर्दैछ छैन, या हामी त्यही बाटोतर्फ जाँदैछौँ, जे जे बोलेका थियौँ त्यही बाटोतर्फ जाँदैछौँ, या हामीले बाटो बिराउँदैछौँ, यो चाहिँ सरकारलाई एउटा सुझाव पनि हो र नागरिक तहको खबरदारी पनि हो। हस्।